झन्डै 1 अर्ब रुपैयाँ ठगीको आरोप। तर देवी प्रकाश भट्टचन कहिले बयानका लागि जानु परेको थिएन। केपी शर्मा ओलीको सरकार हुँदासम्म प्रहरीले उनीसँग सोधपुछ नगरी अनुसन्धान सिद्ध्याइसकेको थियो, उनलाई उन्मुक्ति दिइसकेको थियो। तर अहिले उनी पक्राउ परेका छन्। यो मुद्दामा फेरि अनुसन्धान सुरु भएको छ। नमस्कार, आजको बिजनेस सोमा हामी देवी प्रकाश भट्टचन विरुद्ध लागेको ठगी आरोप के हो, उनले यसअघि कसरी उन्मुक्ति पाएका थिए भन्ने विषयमा चर्चा गर्नेछौँ। देवी प्रकाश भट्टचन नेकपा एमालेका पूर्व सांसद हुन्। नेपालको ठूलो व्यापारिक घराना प्रभु ग्रुपका सञ्चालक हुन्। उनी अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। उनीमाथि ठगी, आपराधिक लाभ र नेपाल राष्ट्र बैंक ऐन अनुसार कसुर गरेको आरोप छ। सुरुमा भट्टचनको व्यावसायिक पृष्ठभूमिबारे बुझौँ। बागलुङका बासिन्दा भट्टचनले 2046-47 सालतिर काठमाडौँमा ओसो ट्राभल्स नामको ट्राभल एजेन्सी सुरु गरेका थिए। यो ट्राभल एजेन्सीबाट उनले ट्राभल एन्ड टुरिज्मको कामसँगै नेपाली कार्पेट विदेशमा बिक्री गर्ने काम गर्दै आएका थिए। 6 वर्ष त्यो व्यवसाय गरेपछि उनले ओसो ट्राभल्स आफ्नै साथीलाई बिक्री गरे र उनले अर्को ट्राभल एजेन्सी खोले, नाम राखे प्रभु ट्राभल्स। त्यतिबेला नेपालीहरू वैदेशिक रोजगारीका लागि जाने क्रम बिस्तारै बढ्दै गइरहेको थियो। तर विदेशमा गएका नेपालीहरूले नेपालमा पैसा पठाउन अहिले जस्तो सजिलो थिएन, किनकि त्यतिबेला मनी ट्रान्सफर व्यवसायको कल्पना नै गरिएको थिएन। विदेशी मुद्राको कारोबार गर्ने मनी एक्सचेन्जहरूबाट पैसा पठाउनु पर्थ्यो। त्यो एकदमै जटिल र झन्झटिलो थियो। 2059मा सरकारले रेमिटेन्स कम्पनी खोल्ने नीति ल्यायो। यही बेला भट्टचनले प्रभु मनी ट्रान्सफर खोले। रेमिटेन्स कम्पनी मार्फत धेरै पैसा आउन थाल्यो, तर यसरी आएको रकम बचत गर्न भने बैंकमा जानुपर्ने भयो। त्यसैले राष्ट्र बैंकले मनी ट्रान्सफर सञ्चालकहरूलाई नै वित्तीय संस्थाको लाइसेन्स दिन थाल्यो। देवी भट्टचनहरूले नै प्रभु फाइनेन्सको लाइसेन्स लिए। प्रभु फाइनेन्स विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग गाब्दै गाब्दै अहिले प्रभु बैंक बनेको हो। प्रभु समूहले मनी ट्रान्सफर, बैंक तथा वित्तीय संस्था मात्र नभई अरू व्यापार व्यवसायमा पनि हात हाल्दै गयो। अहिले देवी भट्टचन अध्यक्ष रहेको प्रभु ग्रुपसँग हेलिकप्टरदेखि केबल कारसम्म गरेर 36वटा व्यवसाय छ। अब देवी भट्टचन विरुद्ध अहिले सीआईबीले अनुसन्धान गरिरहेको मुद्दा के हो भन्ने बारे बुझौँ। 2069 सालतिर प्रभु मनी ट्रान्सफरले गाउँ गाउँसम्म सहकारीहरूसँग व्यापारिक साझेदारी गर्न थाल्यो। विदेशमा रहेका नेपालीले प्रभु मनी ट्रान्सफरबाट पठाएको पैसा गाउँकै सहकारीबाट झिक्न मिल्ने बनाउने गरी सहकारीहरूसँग सम्झौता गरेको थियो। तर त्यो सम्झौता गर्ने बेलामा भने बदमासी गर्यो। सहकारीसँग प्रभु मनी ट्रान्सफर आफैले सम्झौता गरेन। प्रभु ग्रुप अन्तर्गत प्रभु म्यानेजमेन्ट प्राली नामको अर्को कम्पनी खडा गरियो, जसलाई प्रभु मनी ट्रान्सफरको सुपर एजेन्टका रूपमा नियुक्त गरियो। 2069 मङ्सिरदेखि 2081 जेठसम्म प्रभु मनी ट्रान्सफरको सुपर एजेन्टका रूपमा प्रभु म्यानेजमेन्टले 4000 सहकारीहरूसँग एजेन्ट सम्झौता गर्यो। सम्झौता गर्दा सहकारी संस्थाहरूसँग धरौटी रकम भनेर 1 देखि 5 लाख रुपियाँसम्म उठाइयो। यसरी उठाएको धरौटी रकम नै करिब 1 अर्ब रुपियाँ थियो। प्रभुको बदमासी यतिमा रोकिएन। विदेशमा रहेका नेपालीले प्रभु मनी ट्रान्सफरमा पैसा पठाएपछि कोड नम्बर पाउँछन्। नेपालमा रहेका आफन्तले त्यही कोड नम्बर लिएर गएपछि सहकारीले पैसा भुक्तानी गर्थे अनि त्यति नै पैसा प्रभु म्यानेजमेन्ट कम्पनीले सहकारीको खातामा शोध भर्ना दिन्थ्यो। यसरी पैसा भुक्तानी गरिदिए बापत सहकारीहरूलाई प्रभु म्यानेजमेन्ट कम्पनीले एउटा कारोबारको 85 रुपियाँ कमिसन दिन्थ्यो। सम्झौता अनुसार विदेशबाट पठाएको पैसा सहकारीले भुक्तानी गरेको एक हप्ताभित्र प्रभु म्यानेजमेन्टले शोध भर्ना गर्नुपर्ने हुन्थ्यो। तर 2079 सालपछि भने प्रभु म्यानेजमेन्ट प्रालीले सहकारीहरूलाई पैसा दिन छाड्यो। केही प्राविधिक कारण होला भनेर सहकारीहरूले रेमिटेन्सको पैसा दिइरहे। प्रभु म्यानेजमेन्टले दिनुपर्ने पैसा थपिँदै गयो। सहकारीका पदाधिकारी र व्यवस्थापकहरूले सोधीखोजी गरे, हुँदैछ हुँदैछ भनेर टार्ने काम हुँदै गयो। अलिपछि त प्रभु म्यानेजमेन्टले सहकारीहरूलाई भन्न थाल्यो कि प्रभु मनी ट्रान्सफरले नै पैसा दिइरहेको छैन, हामी तपाईँहरूलाई पैसा दिन सक्दैनौँ। 2081 साउन 24 गते प्रभु म्यानेजमेन्टका लेखा अधिकृत हेम महाजुले एउटा पत्र लेखे। शोध भर्ना माग्ने सहकारीहरूलाई देवी भट्टचनतिर देखाइदिए। उनले सहकारीहरूलाई लेखेको त्यो पत्रमा भनिएको थियो, प्रभु म्यानेजमेन्टले प्रभु मनी ट्रान्सफरबाट पाउनुपर्ने सबै रकम सेटलमेन्ट भएको छैन। प्रभु म्यानेजमेन्टका पूर्व अध्यक्ष तथा मनी ट्रान्सफरका अध्यक्ष देवी भट्टचनले कम्पनीलाई बुझाउनु पर्ने पैसा बुझाएका छैनन्।
पटक पटक रकम तिर्न ताकेता गर्दै आएका छौँ, रकम पाएपछि सहकारीको पैसा तिर्नेछौँ। त्यसपछि सहकारीहरूले आफूहरू सङ्कटमा परेको थाहा पाए, तर त्यो बेलासम्म गाउँमा दर्जनौँ सहकारीहरूको ब्यालेन्स बिग्रिन थालिसकेको थियो। 2081 सालमा त देशका धेरै जिल्लाका सहकारीहरूले सामूहिक रूपमा सहकारीहरूको राष्ट्रिय सङ्घ, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र नेपाल राष्ट्र बैङ्कमा उजुरी दिन थाले। रूपन्देहीका 34वटा सहकारीले 4 करोड 35 लाख रुपियाँ पाउन बाँकी छ, जसमा एउटै सहकारीको 58 लाख छ। मोरङका 25वटा सहकारीले 2 करोड 28 लाख रुपियाँ पाउन बाँकी छ। गोर्खाका 16 सहकारीले 1 करोड रुपियाँ पाउन बाँकी छ। प्रभुबाट पैसा लिन बाँकी सहकारी देशका धेरै जिल्लामा छन्। सहकारीबाट धरोटी बापत उठाएको र रेमिटेन्स बापत शोध भर्ना गर्नुपर्ने रकम समेत हिसाब गर्दा 1 अर्ब रुपियाँ भन्दा बढी छ। यता सहकारीहरूको पैसा दिन सकेको छैन, उता प्रभु ग्रुप अन्तर्गतकै दुई संस्था प्रभु म्यानेजमेन्ट प्राली र प्रभु मनी ट्रान्सफर बीच खटपट सुरु भयो। पहिला दुवै संस्थाका अध्यक्ष देवी भट्टचन थिए। 2071 सालमा भट्टचनले प्रभु म्यानेजमेन्टमा रहेको आफ्नो सेयर आफन्त र विश्वासिला मानिसहरूलाई बिक्री गरिसकेका रहेछन्। त्यसपछि प्रभु म्यानेजमेन्टको अध्यक्ष कुसुम लामा बनिन्, जो देवी भट्टचन अध्यक्ष हुँदा सेयर होल्डर र प्रबन्ध निर्देशक थिइन्। सहकारी संस्थाका प्रतिनिधिहरूले देवी भट्टचन र कुसुम लामा सहितका विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी दिए। उनीहरूले प्रभु म्यानेजमेन्टले ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ र नेपाल राष्ट्र बैङ्क ऐन 2058 अन्तर्गत कसुर गरेको भनेर उजुरी दिएका थिए। सीआईबीमा उजुरी पर्दा देशको प्रधानमन्त्री केपी शर्मा ओली थिए। देवी प्रकाश भट्टचन ओलीकै पार्टी नेकपा एमालेका सांसद थिए। उनी एमालेबाट कसरी सांसद भए भन्ने पनि रोचक नै छ। उनी लामो समय काङ्ग्रेसको राजनीतिमा थिए। उनलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 2078 साउन 15 गते पार्टीको सङ्गठन विभागको उपप्रमुखमा मनोनित गरेका थिए। 2074मा काङ्ग्रेसबाट समानुपातिक सांसदको सूचीमा थिए, तर उनी सांसद भएनन्। 2079मा भने उनी एमालेको समानुपातिक सूचीमा परे, त्यो पनि जनजाति क्लस्टरको पहिलो नम्बरमा। त्यसपछि सांसद पनि चुनिएका थिए। भर्खरै काङ्ग्रेसबाट प्रवेश गरेका मान्छेलाई एमाले सांसद बनाएकाले त्यहाँ आर्थिक लेनदेन भएको हुन सक्ने धेरैले आशंका गरे। उनको यही राजनीतिक आबद्धताका कारण हुन सक्छ सीआईबीले प्रभु म्यानेजमेन्ट, प्रभु रेमिटेन्स र सहकारीहरूको यो घटना अनुसन्धानमा देवी प्रकाश भट्टचनको बयानसम्म पनि लिएन। सीआईबीमा उजुरी लिएर गएका सहकारी सञ्चालकहरू तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भेट्न समेत पुगेका थिए। उनीहरूले देवी भट्टचनमाथि अनुसन्धान गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। लेखकले अनुसन्धानमा सहयोग गर्छुसम्म त भनेका थिए, तर उनको राजनीतिक कनेक्सनका कारण पक्राउ पर्न सक्ने अवस्था नै थिएन। प्रभु मनी ट्रान्सफरबाट पैसा पाउन बाँकी सहकारीका पदाधिकारीहरूले सीआईबीसँगै राष्ट्र बैङ्कमा पनि उजुरी दिएका थिए, तर त्यतिबेला राष्ट्र बैङ्कको गभर्नर महाप्रसाद अधिकारी थिए। रेमिटेन्स कारोबारमा सुपर एजेन्ट खडा गरेर सम्झौता गरेकोमा राष्ट्र बैङ्कले पनि कारवाही गर्न सक्थ्यो, तर एक सहकारीका व्यवस्थापकका अनुसार तत्कालीन प्रधानमन्त्री ओली र गभर्नर अधिकारीको संरक्षणका कारण भट्टचन अनुसन्धानको दायरामै नआएका हुन्। उनीसँग बयानै नलिई अनुसन्धान सिद्ध्याइयो। सीआईबीले गत असोज 5 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रभु ग्रुपका दुई कम्पनीबाट भएको ठगीबारे प्रतिवेदन बुझायो। यो प्रतिवेदनमा देवी प्रकाश भट्टचनलाई प्रतिवादी पनि बनाइएको थिएन। यो मुद्दा चलाउँदा देवी भट्टचनले सोझै उन्मुक्ति पाउने अवस्था थियो, तर असोज 11 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले त्यो प्रतिवेदन सीआईबीलाई नै फिर्ता पठाइदियो। जिल्ला सरकारी वकिल कार्यालयले त्यसमा उठाएको दुई तीनवटा सवाल महत्त्वपूर्ण थियो। त्यो मुद्दामा अनुसन्धान सुरु गरेर मुद्दा चलाउने हदम्याद बाँकी हुँदाहुँदै किन हतार गरेर प्रतिवेदन बुझाएको, त्यसैले थप अनुसन्धान गरेर ल्याउनु। त्यसैगरी जिल्ला सरकारी वकिल कार्यालयले भनेको थियो, प्रभु मनी ट्रान्सफरको सबै जिम्मेवारी अध्यक्ष देवी भट्टचन र डिपुटी जीएमको देखिएकाले यो कसुरमा उनीहरूको जिम्मेवारी र भूमिका यकिन हुन बाँकी छ, थप अनुसन्धान गर्नु अनि उजुरी परेकाहरूमाथि बयान गराउनु। सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेको एक महिनापछि सीआईबीले देवी प्रकाश भट्टचनलाई ललितपुर स्थित उनको घरबाटै पक्राउ गर्यो। सीआईबीका प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठका अनुसार अब यो घटनामा फेरि अनुसन्धान हुनेछ। पहिलेको अनुसन्धानमा छुटेका विषय थप अनुसन्धान हुने उनको भनाइ छ। अनुसन्धानका लागि भट्टचनलाई 5 दिन हिरासतमा राख्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। भट्टचनले भने आफूले 2071 सालमा नै प्रभु म्यानेजमेन्टको अध्यक्ष पद छाडेकाले यो ठगीको घटना आफू संलग्न नै नभएको दावी गरेका छन्। तर प्रभु म्यानेजमेन्टका कर्मचारीहरूको दावी छ कि देवी भट्टचनले पैसा हिनामिना गरेकै कारण सहकारीहरूलाई पैसा तिर्न नसकिएको हो। अब यो प्रकरणमा भट्टचन कति दोषी हो वा होइन भन्ने कुरा प्रहरी अनुसन्धानले नै पत्ता लगाउनेछ। तर अघिल्लो सरकारका पालामा त उनलाई अनुसन्धानको राडर बाहिर राख्ने काम भएको थियो। यसपटक चाहिँ प्रभु मनी ट्रान्सफरबाट भएको यति ठूलो ठगीको घटनाको राम्रोसँग अनुसन्धान हुनेछ, दोषीलाई कारबाही हुनेछ भन्ने आशा पनि गरौँ। देवीप्रकाश भट्टचन बारेको यो सामग्री तपाईलाई चाहिँ कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।